भीरकोटदेखि जफेमाल हुँदै सहर जोड्ने करिब 15 किलोमिटर सडक 2074 साल साउन 15मा तामाङ कुमार जेबीले 18 महिनामा सक्ने गरी ठेक्का लिएको थियो। 24 करोड 67 लाखमा ठेक्का लिएको सडक 2075 साल माघ 5 गतेभित्र बनिसकेर हस्तान्तरण गर्नुपर्थ्यो। तर हालसम्म सडक बन्न नसक्दा स्थानीयहरू हिलो र धुलोको मारमा बस्न बाध्य छन्।
यो सडक अस्ति नै असोज कार्तिकमै बन्नुपर्ने हो र अहिलेसम्म बनिया छैन। अब यो म्याद पो थपिँदैछ भनेर सुनिया छ। नालाको हविगत यस्तो छ, यी हेर्नुहोस्, यी राम्रो छैन, क्वालिटी राम्रो छैन। धार हो, कुलो हो, हामी खेती किसान गर्ने मान्छेलाई खेतमा पानी लाने कुलो बनाइदिएको छैन।
भूकम्प आपतकालीन सहायता आयोजना अन्तर्गत एसियाली विकास बैङ्कको ऋण र स्विस विकास सहयोगको प्राविधिक सहयोगमा बन्न लागेको सडक समयमा नबनेपछि 2 महिना म्याद थप गरी 2075 साल चैत 17 गतेसम्म पुर्याइएको थियो। तर थपिएको म्यादमा काम गर्नुको साटो 2075 साल असार 7 गतेसम्म म्याद थपको माग राखिरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ दोलखाले जनाएको छ। अहिलेसम्मको निर्माणमा पनि सम्झौता अनुसार काम भएको छैन। सम्झौता अनुसार छेउभित्ता cutting, cabin retaining, machinery retaining, Hume pipe culvert, RCC causeway, सिँचाइ क्रसिङ निर्माणका साथै नालासहित 6.25 मिटरको सडक बनाएर डिबिएसिटी पिच गर्नुपर्ने हुन्छ। तर हालसम्म ठेकेदारले करिब 65% मात्रै काम सम्पन्न गरेको छ।
आजभन्दा 10 वर्ष अगाडि ट्रिपल आरले लगाएको ग्याबिन जस्ताको तस्तै छ, तर यो तामाङ कन्स्ट्रक्सनले लगाएको ग्याबिन अहिले तपाईँले प्रत्यक्ष हेर्नुहोस्, ढल्किने र त्यो फेसहरू नमिल्ने छ। यसमा चरम भ्रष्टाचार भएको छ। कन्सल्टेन्ट र ठेकेदार जिम्मेवार छ।
सिमेन्टहरूको चाहिँ क्वालिटी चाहिँ राम्रो छैन। तपाईँको दुई चार दिन टिक्ला, त्यसपछि सब यो यसमा कुनै क्युरिङ पनि गरिएको छैन र यो चाहिँ छिटै लड्ने अथवा नष्ट हुनेछ र ग्याबिङहरू पनि त्यति क्वालिटी छैन। अब यो सबैले अब यसो सामान्य पैसा लिने बाटो मात्रै गरिएको छ।
त्यसैगरी 2076 जेठ 11मा सम्पन्न हुनुपर्ने शहरे हावा सडक खण्डको काम पनि ठेकेदार कम्पनी बिरुवा मसदिङ देवी वर्ल्ड वाइड जेबीले भर्खर 70% मात्र सम्पन्न गरेका छन्। सहरदेखि हावासम्म करिब 11 किलोमिटर सडकमा छेउभित्ता cutting, cabin retaining, machinery retaining, Hume pipe culvert, आरसीसीको कजवे, सिँचाइ क्रसिङ निर्माणका साथै नालासहित 6.25 मिटरको सडक बनाएर डिबिएसिटी पिच गर्नुपर्नेमा हालसम्म सम्पन्न हुन सकेको छैन। 2074 साल मङ्सिर 1मा 20 करोड 58 लाखमा ठेक्का लगाइएको यो सडक खण्डको काममा समेत बेसामग्री छुट्टिएपछि 11% भियो गरेर लागत 22 करोड 90 लाख 61 हजार पुर्याइएको छ।
अहिले हाम्रो म्याद पनि थप भएको छैन, एकचोटि थप भएको थियो 1.5-2 महिना जति। अनि यो त्यसपछि म्याद थप नभए भए पनि छैन। अहिले हाम्रो बिल पनि रोकिरहेको छ कि, अनि बिल रोकेको कारणले अहिले हाम्रो फाइनेन्सियल क्राइसिसले गर्दाखेरि अहिले काम हामी ढिलो भएको। यो काम गऱ्यो भने दसैँ तिहार भनेपछि यो तिहार पछाडिसम्म सकिन्छ।
भीरकोटे शहरे हावा सडक खण्डको काममा 15% भियो भएपछि लागत बढेर 28 करोड 36 लाख 81 हजार पुगेको छ। यता आयोजना कार्यान्वयनका जिम्मेवारी पाएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजनाले ठेकेदारकै कारण समयमा काम नभएको जनाएको छ।
सम्झौता अनुसारको चाहिँ त्यो स्पिड चाहिँ मेन्टेन भएको छैन, ढिला चाहिँ भएकै हो। अब कारणतिर हामी जाने हो भने कुनै प्रोजेक्टले जुन अपेक्षित लेभलको प्रगति गर्दैन, प्रगति नहुँदाखेरि सबभन्दा पहिला त हामीले कन्ट्र्याक्टरलाई नै सम्झिनु पर्ने हुन्छ। कन्ट्र्याक्टरकै कारणले, मूलत कन्ट्र्याक्टरको कारणले गर्दाखेरि ढिला भएको हो। यो ठेकदारले जुन रूपमा चाहिँ कामलाई चाहिँ अगाडि बढाउनु पर्ने त्यो नबढाएर रोकिएको।
तर ठेक्का आह्वानमा बेसामग्री छुट्याउने प्राविधिक गल्तीदेखि ठेकेदारको ढिला सुस्तीले सडक स्तरउन्नतिको काममा समस्या उत्पन्न भएको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।